दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल साउन महिनाको 30 गते शुक्रबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा भएको राजनीतिक उथलपुथल, देशभर बाढी र पहिरोको विटण्ड, कहाँ कहाँ के के क्षति बनायो त यसबारे महत्त्वपूर्ण जानकारी, नेताहरू विभिन्न काण्डमा मुछिएका काण्डहरूबारे तपाईहरूमाझ समाचार लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारे निकै ठुलो खबर छ। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन बारे पनि काठमाडौँका मेयर बालेन्द्र शाह के एक्सनमै उत्रिएका हुन् त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। देशभर नेताहरूलाई बचाउने चलखेल सरकारले कसरी गरेको छ यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। यता केपी शर्मा ओलीको 3 मिनेटको प्रशंसाले प्रकाश सपुतको करियर नै जोखिममा परेको बारे पनि विशेष रिपोर्ट छ। अशोक राई र राजेन्द्र महतोको पार्टीबीच कार्यगत एकताको घोषणा भएको छ। अन्यलता चिर्दै अगाडि बढ्यो अन्तत एमसीसी। बागमतीका निलम्बित मेयर थापालाई भ्रष्टाचार मुद्दामा 8 वर्ष सजाय, 10 करोड असुल्न आदेश दिएको बारे पनि खबर छ। देउवा, ओली र प्रचण्ड एकल नस्लीय शासन प्रवृत्तिमा हाबी भएको नेता राजेन्द्र महतोको भनाइ छ। पोखरामा रवि लामिछानेको मुद्दामा सुनवाई सकिएन, अर्को पेशी भदौ 5 गते तोकिने भएको छ। तनहुँको डुम्रेमा दुर्घटना हुँदा घाइते हुनेको संख्या 21 जना पुग्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य थापा अमेरिकाबाट डिपोर्ट भएका छन्। आज टप T20 series अस्ट्रेलियासँग नेपाल भिड्दैछ। रिट खारेज भएपछि मुकुल ढकालले भने पूर्ण पाठ प्राप्त भएपछि आवश्यक कदम चाल्नेछु। नेपाली सेनाका पूर्व कणेल र पूर्व डीआईजी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। दैनिक 1000 भन्दा बढीले पार्टी सदस्यता लिइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको दावी। राप्रपाको आरोप, प्रधानमन्त्री केपी शर्मा ओलीले स्तर गुमाए, उहाँमा मानसिक विचलन देखियो। भारतको जम्मू कश्मीरमा बाढी र पहिरोको निकै ठुलो विटण्ड, ज्यान गुमाउनुको संख्या 45 पुग्यो। पानी पर्ने प्रणाली सरेपछि कमजोर बन्यो मनसुन, छैन भारी वर्षाको सम्भावना। 2083 सालभित्रै फास्ट ट्र्याकको काम सकिन्छ जस्तो लागेन, तर मेलम्चीको जति लामो समय लाग्दैन भन्दै मन्त्रीको भनाइ। बाजुरा बाढीले मचायो विटण्ड, थप 8 घरसहित 70 बाख्रा बगाएको पुष्टि। नयाँ र युगान्तकारी काम गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्रीहरूलाई निर्देशन। अबको 10 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा द्वन्द्व नहुने डीपी अर्यालको भनाइ। अखाद्य वस्तु भेटिएपछि धरहरा टपरी मोमोका सञ्चालकलाई 2 लाख रुपियाँ जरिमाना। र दर्शक महानुभावहरू, नागरिकलाई नियन्त्रण गर्ने भन्दा सचेत बनाउनु पर्ने महामन्त्री गगन कुमार थापाको भनाइ। भैरवनाथ गणको पार्किङमा सैनिक जवानले गरे आत्महत्याको प्रयास, अवस्था गम्भीर। चक्रे मिलन विरुद्ध भक्तपुरमा अदालतमा अर्को मुद्दा, 10 वर्ष कैद माग गर्न माग लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले डिजिटल माध्यमको दुरुपयोग रोक्ने सन्दर्भमा नागरिकलाई नियन्त्रण गर्ने भन्दा सचेत बनाउन जरुरी रहेको बताएका छन्। पार्टीको सूचना सञ्चार तथा प्रचार विभागद्वारा पार्टीको केन्द्रीय कार्यालय सानेपामा हिजो आयोजित डिजिटल प्लेटफर्मको प्रयोग, प्रभाव र असर विषयक अन्तर्क्रियात्मक तालिमको समापनमा महामन्त्री गगन थापाले गलत र मिथ्या सूचना र डिजिटल समाचार सञ्चारहरूको दुरुपयोग गर्ने रोक्नको लागि सन्दर्भमा नेपाली काङ्ग्रेसले गलत राजनीतिक संस्कारलाई पराजित गर्न सुसूचित गर्नुपर्नेमा ध्यान दिनुपर्ने पनि बताएका छन्। जिम्मेवार र बुझ्न सक्ने जमात तयार गर्यौं भने राम्रो समाज बन्छ। हामी नागरिकलाई नियन्त्रण गर्ने भन्दा सचेत बनाउनु पर्छ भन्नेमा विश्वास गर्दछौँ। गगन थापाले भने आजको कार्यक्रमले हामी सबैलाई प्रेरित गरेको छ। डिजिटल माध्यमको सदुपयोगका विषयमा हुने यस्ता गहन छलफलले तल्लो तहसम्म सकारात्मक सन्देश प्रवाह गर्ने जमात तयार हुनेछ। उनले भने जबसम्म नागरिकले कुन सूचना कसले मलाई किन दियो भन्ने छुट्याउन सक्दैन तबसम्म समस्या आइरहने उनले बताएका छन्। संविधान सभा सदस्य एवं विभागका सदस्य दीपक प्रसाद कुइकेलले डिजिटल माध्यम मानिसहरूको जीवन पद्धतिसँग जोडिएको भन्दै यसको प्रयोगमा सचेत र सजग हुनुपर्नेमा जोड दिएका छन्।
दर्शकवृन्द, यसैबीच यता नेपाली सेनाको भैरवनाथ गणका एकजना सैनिक जवानले आत्महत्याको प्रयास गरेका छन्। पिठ्यु रविन्द्र खत्रीले बिहिबार दिउँसो महाराजगञ्ज काठमाडौँ स्थित भैरव गणको पार्किङ स्थलमा आत्महत्याको प्रयास गरेका हुन्। उनलाई सुरुमा महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल लगिएको थियो। अहिले उनको सैनिक अस्पताल छाउनीमा उपचार भइरहेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका महासेनानी हरि विश्वकर्माले जानकारी दिएका छन्। उनको अवस्था गम्भीर रहेको बताइएको छ। पार्किङको टहराको बलोमा डोरी बाँधेर झुन्डेर आत्महत्या गर्न लागेको देखेपछि सैनिकहरूले उनलाई अस्पताल लगेका थिए। सेनाले सो घटनाबारे प्रहरी वृत्त महाराजगञ्जलाई जानकारी गराएको छ। सेनाले आत्महत्या प्रयास गर्न खोज्ने पिठ्यनको नाम औपचारिक रूपमा सार्वजनिक भने नगरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चक्रे मिलन विरुद्ध भक्तपुर अदालतमा अर्को मुद्दा परेको छ। गोर्खाको सिरान्चोक गाउँपालिका 5 का चक्रे मिलन भन्ने मिलन गुरुङ विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको छ। प्रहरीको अनुसन्धानपछि बिहिबार जिल्ला सरकारी वकिल कार्यालय भक्तपुरले बिहिबार अदालतमा मुद्दा दर्ता गरेको हो। बिहिबार थुन्चेक बहस गर्न नभ्याइने भएपछि चक्रे मिलनलाई प्रहरी वृत्त ठिमीको हिरासतमा फर्काइएको छ। सर्लाहीको हरिवनका मनिष रायमाझीलाई ज्यान मार्ने उद्देश्यले कुटपिट गरेको भन्दै उनका काका दिनेश कुमार रायमाझीले प्रहरीमा जाहेर दिएका थिए। अदालतमा उनलाई मुलुकी अपराध संहिता 2074 को दफा 183 अनुसार ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिएको छ। यो कसुरमा 10 वर्ष कैद र 1 लाख रुपियाँसम्म जरिमानाको माग गरिएको छ। यस्तै पीडितलाई आवश्यक क्षतिपूर्ति भराइदिन माग गरिएको छ। घटना 2081 भदौ 10 गते साँझको हो। पहिलो चरणमा अजित खवास विरुद्ध 2081 असोज 4 गते मुद्दा दर्ता भइसकेको भए पनि चक्रे मिलनको भने एकिन ठेगाना नखुलेको भन्दै त्यति बेला मुद्दा दर्ता गरिएको थिएन। तर काठमाडौँको ठमेलबाट पक्राउ परेका उनलाई एक वर्ष पहिलाको घटनामा पनि प्रहरीले मुद्दा अगाडि बढाएको हो। सानोठिमी दिव्येश्वरी स्थित बुढाको ताबा रेस्टुरेन्टमा हेलमेट, मास्क, रेनकोट समेत अजित खवास लगायत 9-10 जनाले मनिष रायमाझीलाई कुटपिट गरेको आरोप लागेको छ। रायमाझीलाई हेलमेट, सिसाको बोतल, लाता मुक्का समेत प्रहार गरी गम्भीर घाइते बनाएका थिए। मनिषलाई घाइते भइसकेपछि अजित खवासले नै अस्पताल लगेको बताइएको छ। उनको उपचार खर्च पनि कुटपिटमा संलग्नकै आफन्तहरूले बेहोरेको रायमाझीले बयान दिएका छन्। उनको मोबाइल फुटेको र त्यसको पनि खर्च बेहोरेको बयान दिएका रायमाझीले कुनै पनि क्षतिपूर्ति माग गरेका छैनन्। उक्त घटनाका मुख्य योजनाकार भनिएका चक्रे मिलन भन्ने मिलन गुरुङको हकमा 3 पुस्ते सहितको एकिङ वतन नखुलेको भन्दै त्यसबेला प्रतिवादी बनाइएको थिएन। उनले नेकपा एमालेको सक्रिय नेता भएको पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ र युगान्तकारी गेम चेन्जर काम गर्न सबै मन्त्री र सचिवहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मन्त्रालयगत वार्षिक प्रगति समीक्षा तथा कार्य सम्पादन सम्झौता आदान प्रदान कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले उत्पादकत्व बढाउने गरी गरिबको दुष्चक्रबाट मुलुकलाई बाहिर ल्याउने गरी तीव्रताका साथ काम गर्नुपर्नेमा जोड दिएका छन्। उनले आगामी मङ्सिरभित्र दैलेखको मिथेन ग्यासको परीक्षण उत्पादन गराउन, सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याउन, ज्येष्ठ नागरिक संवाद भवन बनाउन, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता समयमै आयोजना गर्न, किर्तिपुर क्रिकेट रङ्गशाला छिटो निर्माण सक्न तथा भक्तपुरमा ठूलो रङ्गशाला निर्माणको तयारी गर्न सम्बन्धित मन्त्रीहरूलाई ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तरिक्षमा नेपालको आफ्नै अर्बिटलाई उपयोग गर्न, आफ्नै रेल र सेक्युरिटी प्रेस सञ्चालनमा ल्याउन आग्रह गर्दै रेलवे विस्तार गर्न, सुनकोशी मरिन भेरी बबई तथा काठमाडौँ तराई मधेस द्रुत मार्ग जस्ता आयोजनाको काम छिटो सक्न आग्रह तथा निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बाजुरामा बाढीले विटण्ड मचाएको छ। बुधबार राति परेको अविरल वर्षा र त्यसपछि आएको बाढीका कारण बाजुराको हिमाली गाउँपालिकाको एक बिछ्यानमा थप 8 घर सहित 70 बाख्रा बगाएको पुष्टि भएको छ। तथ्याङ्क सङ्कलनका क्रममा गाउँपालिका 1 कुमाल बगरका 8 परिवारको घर बगाएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक तथा सूचना अधिकारी देव बहादुर चौधरीले जानकारी दिएका छन्। बाढीले कुमाल बस्न बगर बस्ने आई सिंह बोहरा, भीमराज बोहरा, सिमपानी बस्ने चन्द्रलाल मणि बुढा र रविलाल बुढाको घर बगाएको प्रहरीले जानकारी दिएको हो। बाढीले वीरसिंह बोरा, धनरूप बोहरा लगायतकाहरूको पनि दर्शक महानुभावहरू सामग्री सबै बगाइदिएको बुझिएको छ। बाढीले स्थानीय आइसिंह बोहराको पसल बाख्रा सहित 60 बाख्रा र भीमराज बोहराको बाख्रा सहित 10 बाख्रा बगाइदिएको जानकारी प्राप्त भएको छ। अहिले पनि 12 वर्षा भइरहेको छ। बाढीको जोखिम अझै रहेकाले प्रभावित सुरक्षित रहन बस्न आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी मेघनाथ उपाध्यायले जानकारी दिएका छन्। उनीहरूलाई राहत वितरण र पुनर्स्थापनका लागि काम भइरहेको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको हो। दर्शक महानुभावहरू, बाजुरामा बाढीले निकै ठुलो विटण्ड मचाएको आकलन गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रक्षा मन्त्री मानवीर राईले 2083 सालभित्रै काठमाडौँ तराई मधेस द्रुत मार्गको काम सकिनेमा आशंका व्यक्त गरेका छन्। रक्षा मन्त्रालय अन्तर्गतका राष्ट्रिय गौरवको आयोजनाको कार्यान्वयन प्रगति अवस्था, सामान्य समस्या समाधानका लागि भएका प्रयासबारे सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा हिजो भएको छलफलमा उनले यस्तो बताएका हुन्। छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै मानवीर राईले 2083 सम्म बन्छ भन्ने विश्वास नलागेको तर मेलम्चीको जस्तो लामो समय नलाग्ने उनले बताएका छन्। उनले भने, हामी फास्ट ट्र्याकमा केन्द्रित छौँ। 2083 साल नआइकन सकिँदैन भन्न त नमिल्ला, निकै कठिन भएको छ, तर म यति भन्न चाहन्छु, मेलम्चीको आयोजना जति लामो जाँदैन, यति धेरै लामो समय लाग्दैन। यस्तै बैठकमा प्रधान सेनापति अशोक राज सिगदेलले काठमाडौँ तराई मधेस द्रुत मार्गको काम झन्डै 43% सकिएको जानकारी दिएका हुन्। तर अब बाँकी कामहरू सहज र छिटो सकिने खालका रहेको उनले बताएका छन्। विवाद भएको खोकान प्रस्थान बिन्दुमा 6.5 किलोमिटर सडक रहेको र त्यहाँ ऐतिहासिक र धार्मिक हिसाबले महत्त्वपूर्ण ठाउँ भएकाले त्यसलाई छलेर नयाँ डिपिआर तयार पारेको उनले बताएका छन्। अहिले बनेको संरचना धेरै हदसम्म प्राकृतिक विपदबाट सुरक्षित रहेको प्रधान सेनापति सिगदेलको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सर्लाहीको बागमती नगरपालिकाका निलम्बित मेयर भरत कुमार थापालाई भ्रष्टाचार मुद्दामा 8 वर्ष कैद सजाय हुने फैसला विशेष अदालतले सुनाएको छ। बागमती नगरपालिकाभित्र ताल बनाएर चर्चा कमाएका उनलाई विशेष अदालतले गत साउन 21 गते भ्रष्टाचारी ठहर गरेकोमा बिहिबार सजाय निर्धारण गरिएको हो। गैर कानुनी सम्पत्ति आर्जन मुद्दामा दोषी ठहर भएका थापाबाट 10,09,78,299 रुपियाँ 13 पैसा असुल उपर गर्न पनि विशेष अदालतले आदेश दिएको छ। विशेषका न्यायाधीशहरू टेकनारायण कुमार, मुरारी बाबु श्रेष्ठ र विदुर कोइरालाको इजलासले निलम्बित मेयर थापाले साउन 21मा 3,45,22,387 गैरकानुनी रूपमा आर्जन गरेको ठहर गरेको थियो। अदालतले भ्रष्टाचार निवारण ऐन 2059 बमोजिमको प्रावधान अनुसार निलम्बित मेयर थापा, प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल र योजना शाखा प्रमुख इन्जिनियर सागर पौडेललाई भ्रष्टाचारी ठहर गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता देउबा, ओली र प्रचण्डमा एकल नस्लीय शासन प्रवृत्ति हाबी भएको राजेन्द्र महतोले आरोप लगाएका छन्। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष समेत रहेका राजेन्द्र महतोले एकल नस्लीय शासन प्रवृत्तिका कारण लोकतान्त्रिक व्यवस्था सबै नागरिकको बन्न नसकेकोले टिप्पणी गरेका छन्। बिहिबार जनता समाजवादी पार्टी र राष्ट्रिय मुक्ति मोर्चा नेपाल बीच कार्यगत एकताको घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले लोकतन्त्र स्थापना भएको 35 वर्ष पुग्दा समेत नागरिकले आफ्नो अधिकार पाउन नसकेको बताएका छन्। अध्यक्ष महतोले लोकतन्त्रमा समेत शासनको चरित्र एकल नस्लीय हुँदा जनताको अधिकारको प्रत्याभूति गर्न नसकेको टिप्पणी गरेका छन्। उनले अहिलेका शीर्ष 3 नेताहरू शेरबहादुर देउबा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्डमा समेत एकल नस्लीय शासन प्रवृत्ति हावी भएको आरोप लगाएका छन्। दर्शकवृन्द, यसैबीच यता पोखरामा रवि लामिछानेको मुद्दामा सुनवाई सकिएको छैन। अर्को पेशी भदौ 5 गतेलाई तोकिएको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेर धरौटीमा छुटेका रवि लामिछानेको मुद्दामा उच्च अदालत पोखरामा हिजोदेखि सुनवाई सुरु भएको हो। उनी सहितका प्रतिवादीलाई जिल्ला अदालत कास्कीले गत पुस 25 गते धरौटीमा रिहाई गर्न आदेश दिएको थियो, तर उनीहरूको उक्त आदेश बदरको माग सहित उच्च अदालतमा निवेदन दिएका हुन्। उच्च अदालत पोखराका मुख्य रत्नबहादुर बागचन्द र न्यायाधीश दिपेन्द्र अधिकारीको संयुक्त इजलासमा बिहिबार सुनवाई भएको हो। रविसँगै सरकारी वकिल कार्यालयले पनि जिल्ला अदालतको आदेश चित्त बुझ्दो नभएको भन्दै थुनामा पठाउन मागसहित उच्चमा निवेदन दिएको हो। सोही मुद्दामा बिहिबारदेखि सुनवाई सुरु भएको उच्च अदालत पोखराका उप रजिस्ट्रार नील पनेरूले जानकारी दिएका छन्। बिहिबार सुनवाई नसकिएपछि पेशी आगामी भदौ 5 गतिका लागि सरेको अदालतले जानकारी दिएको छ। अदालतले सबै कानुन व्यवसायीहरूको बहस नसकिएकाले आगामी बिहिबारका लागि पेशी तोकेको हो। रवि लामिछाने सहितका 7 जना निवेदकले धरौटी नराखी साधारण तारिखमा छुट्न पाउनुपर्ने माग राखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको बन्दीपुर गाउँपालिका 4 ठुलढुङ्गामा हिजो साँझ भएको दुर्घटनामा घाइते हुनेको संख्या 21 पुगेको छ। दमौलीबाट मुगलिङतर्फ जाँदै गरेको ग 1 ख 7329 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको बा 01 006 ख 6503 नम्बरको विद्युतीय माइक्रो दुर्घटना हुँदा बसमा सवार 11 र माइक्रोमा सवार 10 गरी 21 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जानकारी दिएको छ। दुर्घटनामा घाइते हुनेमा बा 01 006 ख 6503 नम्बरको विद्युतीय माइक्रोका चालक नामथर वतन नखुलेको, बसमा सवार तनहुँ ब्यास 10 बस्ने 29 वर्षीय आशा दरै लगायतका दर्जनौं रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य थापा अमेरिकाबाट डिपोर्ट भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पूर्व केन्द्रीय सदस्य मोहन बहादुर थापा अमेरिकाबाट डिपोर्ट भएका छन्। केही दिन अघि अमेरिकाले उनलाई नेपाल पठाएको हो। अमेरिका अध्यागमनका एक अधिकारीका अनुसार थापालाई 22 साउनमा डिपोर्ट गरिएको हो। गत फागुनमा उनी अमेरिकी अध्यागमनको हिरासतमा परेका थिए। यसैबीच अमेरिकामा बस्दै आएका थापा विभिन्न फ्रड सम्बन्धी मुद्दामा मुछिएको बताइएको छ। रासपा गठनको समयमा उनी नेपाल फर्किएर केन्द्रीय सदस्य बनेका थिए। हाल थापा राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारीमा छैनन्। दर्शक महानुभावहरू, यसैबीच यता बिहिबारदेखि अस्ट्रेलियामा सुरु भएको टप एन्ड T20 series नेपालले आज पहिलो खेल खेल्दैछ। नेपालले घरेलु टिम नर्दर्न टेरिटोरी स्ट्राइकसँग पहिलो प्रतिस्पर्धा गर्न लागेको छ। यो खेल शुक्रबार दिउँसो 2:15 बजे सुरु हुनेछ। नेपालले दोस्रो खेलमा शनिबार बङ्गलादेश एसँग प्रतिस्पर्धा गर्दैछ। तेस्रो खेलमा सोमबार मेलबर्न स्टार्ससँग भिड्ने नेपालले चौथो खेलमा मङ्गलबार होबार्ट हुरिकेन्ससँग प्रतिस्पर्धा गर्ने जानकारी प्राप्त भएको छ। चौथो खेलमा अगस्त 20मा मेलबर्न रेनेगेड्स र पाँचौं खेलमा अगस्त 22मा पाकिस्तानको साइन्स प्रतिस्पर्धा गर्ने तालिका रहेको छ भने यो सिरिजमा 11 टोलीको सहभागिता रहेको छ। दर्शक महानुभाव, यसैबीच यता नेपाली सेनाका पूर्व कर्णेल र पूर्व डीआईजी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। नेपाली सेनाका पूर्व कर्णेल र सशस्त्र प्रहरीका पूर्व डीआईजी राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका हुन्। पार्टी प्रवक्ता मनिष झाका अनुसार बिहिबार पार्टी कार्यालयमा आयोजित कार्यक्रममा नेपाली काङ्ग्रेस सम्बन्ध ट्रेड युनियनका अध्यक्ष रहेका ललित बहादुर श्रेष्ठसहित नेपाली सेनाका पूर्व कर्णेल डाक्टर एजम प्रधुम्न पौडेल र सशस्त्र प्रहरी बलका पूर्व डीआईजी दुर्गा भट्टराई पार्टी प्रवेश गरेका हुन्। सोही कार्यक्रममा सशस्त्र प्रहरी बलका पूर्व एसएसपी विश्वेश्वर थापा, अन्तर्राष्ट्रिय लायन्स क्लबको पूर्व गभर्नर र रेउकाई नेपालको पूर्व अध्यक्ष रहेकी महिला उद्यमी शोभा जोशी पार्टी प्रवेश गरेका हुन्। पार्टी प्रवेश गर्नेहरूलाई कार्यवाहक सभापति डीपी अर्यालले लोगो लगाएर स्वागत गरेका थिए। दर्शक महानुभाव, यसैबीच डीपी अर्यालले दैनिक 1000 भन्दा धेरैले पार्टी सदस्यता लिएको डीपी अर्यालले दावी गरेका छन्। यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले मानसिकता गुमाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदमा राखेका अभिव्यक्तिप्रति खेद प्रकट गरेको हो। बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी प्रवक्ता मनिष झाले संसदमा प्रधानमन्त्री ओलीले कारागारमा रहेको व्यक्तिको बारेमा सदनमा गएर त्यति समय व्यतीत गर्नु मानसिक विचलन रहेको भनेका छन् र अरू केही पनि नभएको उनले बताएका छन्। उनले भने, हिजो प्रधानमन्त्रीज्यूले सांसदमा जुन अभिव्यक्ति दिनुभएको छ त्यसप्रति खेद व्यक्त गर्दछौँ। हाम्रो पार्टीको बारेमा उहाँले बोल्नु भएको भनेर हामीलाई चिन्ता नै छैन। प्रधानमन्त्रीज्यूले कारागारमा रहेको व्यक्तिको बारेमा सदनमा गएर त्यति समय व्यतीत गर्नु भनेको त मानसिक अर्थात् बौलाहा तथा विचलन रहेको बाहेक अरू केही पाइन्न। प्रधानमन्त्री ओलीले सांसदमा रासपाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै भने, भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुनु खोज्नुबाट समयले जवाफ माग्ने छ र त्यस्ताका पछाडि लागेर कुद्ने भिड नेपालीहरूलाई देखेर अचम्म लागेको नभई दया लागेको प्रधानमन्त्री ओलीले बताएका थिए। दर्शक महानुभाव, यसैबीच यता भारतको जम्मू कश्मीरमा बाढी र पहिरोमा परी ज्यान गुमाउनेको संख्या 45 पुगेको छ। तर यता नेपालमा भने पानी पर्ने प्रणाली सरेपछि कमजोर मनसुन बनेको छ। भारी वर्षाको सम्भावना पनि नरहेको खबर जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, केही दिन शान्त रहेका काठमाडौँका मेयर बालेन्द्र शाह फेरि एक्सनमा उत्रिन थालेका छन्। काठमाडौँ महानगरपालिकाले काठमाडौँको कालीमाटी क्षेत्रमा बग्ने खोलामाथि बनाइएका अवैध संरचना हटाएको छ। महानगरपालिकाको नगर प्रहरीको टोलीले कालीमाटी क्षेत्रमा बग्ने खोलामाथि बनेका अवैध संरचना र पक्की पुल समेत डोजर तथा ब्रेकर प्रयोग गरेर भत्काइदिएको छ। कालीमाटीबाट बल्खुतर्फ जाने सडकको दायाँ बायाँ 100 मिटरभित्र पर्ने अवैध संरचना भत्काइएको काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन दर्शक महानुभावहरू केही दिनदेखि शान्त रहेका थिए, फेरि उनी एक्सनमा उत्रिन लागेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रोचक रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन बन्दैछ। बालेनका कानुनी सल्लाहकार पनि मैदानमा उत्रिँदैछन्। अधिवक्ता ओमप्रसाद अर्यालले 17 कार्तिकमा हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने तयारी गरेका छन्। उनी निकटका अनुसार आफ्नो उम्मेद्वारलाई अन्तिम रूप दिन अर्याल तीव्र लबिङ गरिरहेका छन्। गुल्मीमा जन्मेका अर्याल पछि बुटवल बसाई सरेका थिए। उनी हाल ललितपुरमा बस्दै आएका छन्। अर्यालको उक्त तयारीले रूपन्देहीको चुनाव थप रोचक हुने अनुमान भएको छ। उनी काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनका कानुनी सल्लाहकार हुन्। महानगर विरुद्ध का मुद्दाहरूमा अर्यालले कानुनी र रणनीतिक सल्लाह प्रदान गर्दै आएका थिए। स्रोतका अनुसार चुनावकै लागि उनी केही समय अघि नै उक्त जिम्मेवारीबाट अलग भइसकेका छन्। सार्वजनिक सम्पत्ति संरक्षण जोगर्नरमा अर्याल विगतदेखि नै सक्रिय रहेका छन्। अर्यालले कुनै पनि राजनीतिक दलहरूको समर्थन बिना चुनाव प्रतिस्पर्धा गर्न लागेका हुन्। उनले रूपन्देहीको चुनावलाई प्रभावमा पार्न सक्ने काठमाडौँका प्रभावशाली व्यक्तिहरूसँगको भेटघाट तीव्र पारिरहेका छन् भने उक्त क्षेत्रका मतदाताहरूसँग पनि प्रतिक्रिया लिइरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नागढुङ्गा सुरुङ मार्गबाट सवारी आउजाउ गर्न लाग्ने शुल्क सरकारले निर्धारण गरेको छ। 26 गते बसेको मन्त्रिपरिषद बैठकले दस्तुर दरलाई सवारी प्रकार र दिशा अनुसार फरक फरक तोकेको हो। दर अनुसार कार र भ्यानले काठमाडौँ प्रवेश गर्दा 65 रुपियाँ र बाहिर जाँदा 60 रुपियाँ तिर्नुपर्ने बताइएको छ। मिनी बस र ट्रकका लागि प्रवेश शुल्क 115 रुपियाँ र बाहिरिने शुल्क 80 रुपियाँ तोकिएको हो। बस तथा ठूला ट्रकहरूलाई प्रवेशमा 260 रुपियाँ र बाहिरिँदा 200 रुपियाँ लाग्ने बताइएको छ। त्यस्तै भारी उपकरणसहित प्रवेश गर्दा 600 रुपियाँ र बाहिरिँदा 250 रुपियाँ तिर्नुपर्ने तोकिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विषाक्त मदिरा सेवनले कुवेतमा 13 श्रमिकको मृत्यु भएको छ। नेपाली पनि हुन सक्ने आशंका गरिएको छ। कुवेतमा विषाक्त मदिरा सेवन गर्दा 13 आप्रवासी कामदारहरूको मृत्यु भएको छ। कुवेतको स्वास्थ्य मन्त्रालयका अनुसार मिथेनोल मिसाइएको मदिरा सेवन गरेपछि कुवेतमा एसियाली देशका 13 जना आप्रवासी कामदारहरूको मृत्यु भएको छ भने दर्जनौलाई अस्पताल भर्ना गरिएको छ। कुवेतमा अस्पतालहरूले दूषित पेय पदार्थसँग सम्बन्धित 63वटा घटनाहरूको उपचार गरिरहेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले कुवेत विष नियन्त्रण केन्द्र, सुरक्षा निकायहरू र अन्य अधिकारीहरूसँग सामान्य गरेर काम गरिरहेको पनि बताएको छ। बिरामीहरूमा विभिन्न लक्षण देखिएका छन्। 13 जनालाई मेकानिकल भेन्टिलेसन आवश्यक परेको छ भने 51 जनालाई आपतकालीन डायलिसिस गरिएको जनाइएको छ। 21 जना स्थायी रूपमा अन्धोपन वा गम्भीर दृष्टि गुमाएको मन्त्रालयलाई उद्धृत गर्दै गल्फ टाइम्सले जनाएको छ। अधिकारीहरूले मदिराको स्रोत पत्ता लगाउन र यसको वितरणमा संलग्न व्यक्तिहरूको पहिचान गर्न अनुसन्धान सुरु गरेको पनि जानकारी प्राप्त भएको छ। मृत्यु हुनेहरूमा कुन कुन देशका हुन् भन्ने परिचय नखुलाइएको भए पनि नेपाल, भारत लगायतका हुन सक्ने अनुमान गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्रीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप लगाउँदै उहाँकै कार्यकक्षमा रवि लामिछानेमाथि उजुरी तयार पारिएको, रवि लामिछाने विरुद्ध उजुरी तयार पारिएको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद चन्दा कार्कीले नैतिकता जागेर राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा दिएको भए तापनि गृहमन्त्री रमेश लेखकको नैतिकता जगाउन नसकिएको उनले बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्रीले अदालतमा समेत हस्तक्षेप गरेको उनले आरोप लगाएका छन्। उनले भने मानव तस्करीको विषय मात्रै होइन, न्यायालयमा हस्तक्षेप भएको कुरा पनि पूर्व न्यायाधीश सुशीला कार्कीको अभिव्यक्ति सार्वजनिक नै छ। रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको निवेदनको पेशी चलेको दिन गृहमन्त्रीकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट पठाइएको सूचनाहरू आइरहेका छन्। जुन दिन पेशी चढेको छ उही दिन योजनाबद्ध उजुरी परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी न्याय स्वतन्त्र अरूलाई स्वतन्त्र न्याय कसरी सम्भव हुन्छ उनले बताएकी छन्। उनले प्रधानमन्त्रीको अभिव्यक्ति सुनेर जनता दिग्र भ्रमित रहेको पनि टिप्पणी गरेकी हुन्। उनले भनिन्, उहाँले केही दिन अघि भन्नुभएको थियो, अदालतमा आफ्नै पार्टीका कार्यकर्तालाई न्यायाधीश बनाउँछौ र पार्टी निर्णय वफादारमा हुन्छ। आज त्यही प्रधानमन्त्रीले अदालतको फैसला जिम्मा सरकारले लिन सक्दैन भन्नुभएको छ। केपी शर्मा ओलीले त्यो के हो उनले बताएकी छन्। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले पनि आजको प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय रासपाले झन्डै 3 महिनादेखि बैठक दर्शक महानुभावहरू बैठक अवरुद्ध अर्थात् बैठक बहिष्कार गर्दै आएका छन्। विजय भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्च स्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बहिष्कार गर्दै आएका छन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रासपा सांसद चन्दा कार्की भण्डारीलाई बोल्न दिएका थिए। बोलेपछि उनले यस्तो बताएकी हुन्।